आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो management and supervision of HPE भन्ने सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई चाहिँ युनिट 2 को चाहिँ म तपाईहरुलाई नोटहरू आज म तपाईहरुलाई चाहिँ सेयर गर्नेछु। अघिल्लो भिडियो मैले तपाईहरुलाई युनिट 1 को चाहिँ नोट मैले तपाईहरुलाई सेयर गरेँ। आज चाहिँ म तपाईहरुलाई युनिट 2 को नोट तपाईहरुलाई सेयर गर्नेछु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युनिट 2, युनिट 2 मा चाहिँ योजना, बजेट निर्माण र सुविधा व्यवस्थापन, planning, budgeting and facility management रहेको छ। यसलाई तपाईले चाहिँ नोट गर्न पनि सक्नुहुन्छ र तपाईले यहीँबाट स्क्रिनबाट तपाईले सेल्फ स्टडी गर्दै तपाईले मेन मेन पोइन्टहरू तपाईले नोट गर्न पनि सक्नुहुन्छ। तपाईले सकेसम्म चाहिँ यहाँनिर तपाईले चाहिँ याद गर्नुपर्ने कुराहरू, तपाईले पढ्ने पर्ने कुराहरू चाहिँ यहाँ मैले यहाँनिर नोट बनाएको छु। यो तपाईले नोट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ meaning of planning in management. तपाईले चाहिँ इङ्ग्लिसमा चाहिँ याद गर्नुहोला, meaning of planning in management, व्यवस्थापनमा योजनाको अर्थ। भविष्यमा राखिने कार्यक्रम र त्यसको प्रक्रियागत चरणहरू अगाडि नै निर्धारण गर्ने अथवा पूर्व रूपरेखा तयार गर्ने कार्यलाई योजना भनिन्छ। योजना गर्दा कुनै पनि काम कसरी, के, कहाँ, के का लागि, कहिले, किन र कसरी, कसका लागि भन्ने गर्ने भन्ने प्रश्नहरूको यथार्थ उत्तर खोज्नुलाई योजनाका 7 चरण भनिन्छ। योजनाले कामको निर्धारण, सङ्गठनको लक्ष्य, स्रोत साधन र अवसर परिचालनलाई पूर्व अनुमान गरेर नीति निर्धारण, बजेट निर्माण जस्ता कार्यहरू गर्दछ। योजना व्यवस्थापनको प्रारम्भिक प्रक्रिया एवं कार्य हो। योजना व्यवस्थापनको प्रारम्भिक प्रक्रिया एवं कार्य हो जसद्वारा भविष्यमा के गर्ने भन्ने कुराको टुङ्गो वर्तमान समयमा निर्धारण गरिन्छ। त्यो चाहिँ कन्सेप्ट भयो, यो चाहिँ मिनिङ यसको यो भयो। त्यसै गरी यहाँ चाहिँ रहेको छ नेचर क्यारेक्टरिस्टिक्स अफ प्लानिङ, योजनाका प्रकृति विशेषताहरू। यो योजना चाहिँ निरन्तर चलने प्रक्रिया हो। लक्ष्य केन्द्रित हुन्छ, सर्वव्यापक हुन्छ, व्यवहारिक हुन्छ, तथ्यमा आधारित हुन्छ, यो लचिलो हुन्छ आदि। यो चाहिँ तपाईहरुले चाहिँ प्लानिङको चाहिँ यो विशेषताहरू, क्यारेक्टरिस्टिक्सहरू तपाईले चाहिँ यो कुराहरूलाई चाहिँ 1 2 3 4 5 6 वटा कुरालाई तपाईले चाहिँ मेन पोइन्टको रूपमा तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ। विशेषताहरू यसलाई तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ। टाइप्स अफ प्लान, योजनाका प्रकारहरू। समय अवधिका आधारमा यहाँनिर दुईटा रहेको छ, तिनटा पोइन्टमा रहेको छ। एउटा समय अवधिका आधारमा, अर्को कार्य प्रकृतिको आधारमा र अर्को औपचारिकताको आधारमा। समय अवधिका आधारमा चाहिँ अल्पकालीन योजना, मध्यकालीन योजना, दीर्घकालीन योजना। त्यसै गरी कार्य प्रकृतिको आधारमा कार्यगत योजना, रणनीतिगत योजना। त्यसै गरी औपचारिकताको आधारमा औपचारिक योजना र अनौपचारिक योजना। र यहाँनिर अर्को रहेको छ importance of planning in management. Importance of planning in management, व्यवस्थापनमा योजनाको महत्त्व। सीमित साधनबाट असीमित आवश्यकताहरू पुरा गर्न, अनावश्यक खर्च हटाउन र दोहोरिनबाट जोगाउन, निर्धारित उद्देश्यहरू प्राप्त गरी उपयुक्त क्रियाकलाप अवलम्बन गर्न, तोकिएको समयसीमाभित्र लक्षित उद्देश्यहरू प्राप्त गर्न, कार्यक्रम सञ्चालन अवधि सञ्चालनार्थ साधन, स्रोत र तरिकाहरू खोज्न, अनुगमन र मूल्याङ्कनका तरिका र साधनहरू पत्ता लगाउन आदि। यो चाहिँ importance of planning in management रहेको छ।
त्यसै गरी यहाँ process and steps of planning, योजनाका प्रक्रिया र चरणहरू, अवसरको पूर्वानुमान, उद्देश्य तथा लक्ष्यको निर्धारण, योजनाको परिकल्पना निर्धारण, विकल्पहरूको पहिचान, विकल्पहरूको मूल्याङ्कन, उत्तम विकल्पको छनौट, कार्ययोजना निर्माण, बजेटद्वारा योजना व्यक्त। यो चाहिँ योजनाको प्रक्रिया र चरणहरू रहेका छन्। मैले चाहिँ पोइन्टहरू यहाँनिर पोइन्ट पोइन्टमा राखेको छु, तपाईँले यो पोइन्टहरू चाहिँ याद गर्नुहोला। अर्को यहाँ रहेको छ विद्यालय स्वास्थ्य कार्यक्रमको योजना गर्दा निम्न कुराहरू पुरा गरिनुपर्दछ। विद्यालय स्वास्थ्य कार्यक्रमको योजना गर्दा चाहिँ निम्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्दछ। विद्यालय स्वास्थ्य कार्यक्रमको लक्ष्य र उद्देश्य निर्धारण, विद्यालय स्वास्थ्य कार्यक्रमको क्षेत्र वा क्रियाकलापहरू निर्धारण, कार्यक्रम सञ्चालन गर्ने समय र विधिहरू, सूचना सङ्कलन र प्रभावकारी सञ्चारको व्यवस्था, भौतिक एवं मानवीय स्रोत साधन र पुँजीको व्यवस्था, कार्यक्रमको मूल्याङ्कन गर्ने, अभिलेख राख्ने र पुनरावलोकन गर्ने। यो चाहिँ विद्यालय स्वास्थ्य कार्यक्रम योजना गर्दा चाहिँ गर्नुपर्ने कुराहरू, यो ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो पोइन्टहरूमा तपाईँले चाहिँ याद गर्नुहोला। मैले चाहिँ मेन मेन पोइन्टहरू चाहिँ मैले यहाँनिर नोट गरेको छु। तपाईँले यो पोइन्टहरूलाई, मेन मेन पोइन्टहरूलाई चाहिँ तपाईँले चाहिँ नोट गर्न सक्नुहुन्छ। त्यसै निर्णय प्रक्रियाको अर्थ र परिभाषा चाहिँ निर्णय प्रक्रियाको अर्थ र परिभाषा रहेको छ। निर्णय प्रक्रिया भन्नाले फैसला गर्नु वा गर्नु हो जसले भविष्यको क्रियाकलापलाई प्रभावित पार्दछ। कार्य गर्ने विभिन्न तौर तरिका एवं विकल्पहरूमध्ये कुनै एकको छनौट गरी निष्कर्षमा पुग्ने कार्यलाई निर्णय प्रक्रिया भनिन्छ। त्यसै गरी यो चाहिँ परिभाषा यहाँनिर रहेको छ। रबिन्सको चाहिँ निर्णय लिनुलाई दुई या दुई सोभन्दा बढी विकल्पहरू मध्येबाट उत्तम छनौट गर्ने प्रक्रियाको रूपमा परिभाषित गरिन्छ। ग्राफिनको चाहिँ भनाइ यहाँ रहेको छ, विकल्पहरूको समूहबाट एउटा विकल्प छनौट गर्ने कार्य नै निर्णय प्रक्रिया हो। कुनै पनि विषयमा कार्यक्रम सञ्चालन गर्ने वा नगर्ने भन्ने निष्कर्ष एवं टुङ्गोमा पुग्ने कार्य नै निर्णय प्रक्रिया हो। विभिन्न विकल्पहरूमध्ये परिस्थिति सुहाउँदो उत्तम विकल्पको छनौट गरी संस्थाको हित गर्ने व्यवस्थापकीय प्रक्रिया नै निर्णय लिनु हो। त्यसै गरी यहाँनिर रहेको छ क्यारेक्टरिस्टिक्स अफ डिसिजन मेकिङ, निर्णय प्रक्रियाका विशेषताहरू। निर्णय एक बौद्धिक र तार्किक प्रक्रिया हो। यो धेरै विकल्पहरूमध्ये उत्तम छनौट गर्ने प्रक्रिया हो। यसले प्रतिबद्धतालाई समेट्दछ। यो व्यवस्थापनको सर्वव्यापी कार्य हो। यो एक मानवीय सामाजिक प्रक्रिया हो। निर्णय प्रक्रियाले विकल्पहरूको छनौट गर्न स्वतन्त्रता प्रदान गर्दछ। निर्णय प्रक्रिया लक्ष्यमा पुग्ने एक साधन हो। टाइप्स अफ डिसिजन मेकिङ, निर्णय निर्माणका प्रकारहरू। व्यक्तिगत र सामूहिक निर्णय, योजनाबद्ध र योजनाविहीन निर्णय, मुख्य र सहायक निर्णय, सङ्गठनात्मक र गैर सङ्गठनात्मक निर्णय। यहाँ चाहिँ यसलाई मैले यसको पनि मैले पोइन्टहरू यहाँनिर लेखेको छु। व्यक्तिगत र सामूहिक निर्णय, individual and group decision रहेको छ चाहिँ। सङ्घ वा सङ्गठनात्मक एउटा व्यक्तिद्वारा लिइने निर्णय प्रक्रियालाई व्यक्तिगत निर्णय भनिन्छ। नीति नियमलाई कार्यान्वयन गराउने क्रममा एकल निर्णय कार्यान्वयनमा ल्याइन्छ र समय खेर फाल्नु पर्दैन। दुई वा सोभन्दा बढी व्यक्ति वा समूह मिलेर गर्ने निर्णयलाई सामूहिक निर्णय भनिन्छ। योजनाबद्ध र योजनाविहीन निर्णय।
Programmed and non programmed. सङ्घ संस्थामा नियमित हुने काम वा क्रियाकलापलाई निरन्तरता दिनका लागि अपनाइने निर्णय प्रक्रियालाई योजनाबद्ध निर्णय भनिन्छ। विद्यालय तथा सङ्घ सङ्गठनमा असामान्य, अप्रत्याशित, असाधारण, आकस्मिक समस्याहरूको समाधान गर्ने हेतुले गर्ने निर्णय प्रक्रियालाई योजनाविहीन वा खुला निर्णय भनिन्छ। त्यसै गरी यहाँ रहेको छ मुख्य वा सहायक निर्णय, मेजर एन्ड माइनर। सङ्घ संस्थालाई स्थायी तथा व्यापक दीर्घकालीन रूपमा प्रभाव पार्ने निर्णयलाई मुख्य निर्णय भनिन्छ। संस्थामा अस्थायी, छोटो समय एवं सानो क्षेत्रमा मात्र प्रभाव पार्ने निर्णयलाई सहायक निर्णय एवं गौण निर्णय भनिन्छ। त्यसै गरी सङ्गठनात्मक र गैर सङ्गठनात्मक, अर्गनाइजेसनल एन्ड नन अर्गनाइजेसनल। सङ्गठनको लक्ष्य र उद्देश्य पुरा गर्ने मनसायले व्यवस्थापकले आफ्नो पद र दायरामा रहेर नियमसङ्गत ढङ्गले एवं प्रक्रियाबद्ध ढङ्गले गर्ने निर्णयलाई सङ्गठनात्मक निर्णय भनिन्छ। व्यवस्थापक वा निर्णयकर्ताले आफ्नो पद वा ओहदाको ख्याल नगरी मनमानी ढङ्गले अरूलाई प्रभाव पार्ने गरी निर्णय गर्दछ भने त्यसलाई गैर सङ्गठनात्मक निर्णय भनिन्छ। गैर सङ्गठनात्मक निर्णय भनिन्छ। त्यसै गरी यहाँ अर्को रहेछ डिसिजन मेकिङ प्रोसेस, निर्णय गर्ने प्रक्रिया। समस्याको पहिचान, सूचनाको सङ्कलन, विकल्पहरूको विकास, विकल्पहरूको मूल्याङ्कन, उपयुक्त विकल्पहरूको छनौट, निर्णयको कार्यान्वयन, अनुगमन र पृष्ठपोषण। यो चाहिँ निर्णय गर्ने प्रक्रियाहरू। तपाईँहरूले चाहिँ पोइन्ट पोइन्टलाई चाहिँ याद गर्नुहोला। Need of group participatory decision making in HP. स्वास्थ्य तथा शारीरिक शिक्षामा सामूहिक सहभागितामूलक निर्णय प्रक्रियाको आवश्यकता। हरेक सहभागी व्यक्तिले डर, त्रास एवं भयले भन्दा पनि स्वतन्त्रतापूर्वक ढङ्गले आफ्नो विचार राख्न, मतभेद, विवाद एवं समस्या उत्पन्न भएको बेला आम्ने सामने भएर अन्तर्क्रियाद्वारा समस्याको हल समझदारीपूर्वक गर्न, एकअर्कामा सहयोग गर्न, धैर्यताको विकास गर्न एवं अरूको अस्तित्वलाई स्वीकार गरी काम गर्ने प्रवृत्तिको विकास गर्न, समूहका सदस्यहरूबीच कार्य क्षमता र सृजनशीलताको सिप अभिवृद्धि गराई समस्या समाधान गर्न, सामूहिक रूपमा काम गरी सन्तुष्टि हुने बानीको विकास गर्न, सबैलाई समेट्ने खालको समावेशीमूलक निर्णय एवं फैसला गर्न, स्वास्थ्य तथा शारीरिक शिक्षाका गतिविधिलाई एकीकृत रूपमा सम्पन्न गर्नका लागि प्रतिबद्धताको विकास गर्न आदि यो चाहिँ रहेको छ। त्यसै गरी अर्को रहेको छ यहाँनिर concept of coordination and types, समन्वयको अवधारणा र प्रकार। समन्वयको अवधारणा र प्रकार। यहाँ चाहिँ कन्सेप्ट अफ कोअर्डिनेसन रहेको छ, समन्वयको अवधारणा। सामान्यतया समन्वयको अर्थ सहयोग र कार्यको लागि तालमेल मिलाउनु हो। सङ्गठनको निर्धारित विभाग, साधन र स्रोत तथा व्यक्तिहरूको प्रयासलाई एकीकृत तथा सामञ्जस्य र सहजीकरण गर्ने व्यवस्थापकीय कार्यलाई समन्वय भनिन्छ। त्यसैगरी स्वास्थ्य र शारीरिक शिक्षा कार्यक्रमका निर्धारित उद्देश्यहरू पुरा गर्न कार्यक्रमको विभिन्न क्षेत्र र व्यक्तिहरू एवं समुदायका विभिन्न सङ्घ संस्था र विद्यालयबीच सामञ्जस्यपूर्ण सम्बन्ध स्थापना गर्ने प्रक्रियालाई स्वास्थ्य र शारीरिक शिक्षा कार्यक्रमको समन्वय भनिन्छ। यहाँ चाहिँ हेनरी फयोलले चाहिँ समन्वय भनेको संस्थाको कार्य सञ्चालन र त्यसको सफलतालाई सहज बनाउन सम्पूर्ण क्रियाकलापहरूमा तालमेल र सहजीकरण स्थापित गर्नु हो। त्यसै गरी म्यारी पार्कर फोलेटले चाहिँ एउटा परिस्थितिमा सम्पूर्ण पक्षहरूको आपसी सम्बन्ध नै समन्वय भनेका छन्। त्यसै गरी स्वास्थ्य र शारीरिक शिक्षा कार्यक्रममा समन्वयको आवश्यकता र महत्त्व, Need and importance of coordination. समय, शक्ति, स्रोत र साधनहरूको सही सदुपयोग गर्न, विद्यालय स्वास्थ्य कार्यक्रममा संलग्न व्यक्ति र कार्यक्रमबीच समन्वय ल्याउन, सामूहिक कार्यबाट धेरैभन्दा धेरै उपलब्धि प्राप्त गर्न, कार्यदक्षतामा वृद्धि गर्न र आर्थिक रूपमा किफायती गराउन, कार्य विविधीकरण गर्न र सामूहिक प्रयास कार्यक्रम कायम राख्न, समन्वयले सामूहिक भावनाको विकास गराउन, योजना, सङ्गठन, निर्देशन र नियन्त्रण जस्ता व्यवस्थापनका पक्षहरूबीच सामञ्जस्यता ल्याउन आदि। त्यसै गरी अर्को यहाँनिर रहेको छ टाइप्स अफ कोअर्डिनेसन, समन्वयका प्रकार। सङ्गठनको क्षेत्रको आधारमा आन्तरिक समन्वय, बाह्य समन्वय। त्यसै गरी सङ्गठनात्मक संरचनाको आधारमा ठाडो समन्वय, समतले समन्वय, छड्के समन्वय, यो चाहिँ रहेको छ। त्यसै गरी यहाँ अर्को रहेको छ प्रिन्सिपल अफ कोअर्डिनेसन, समन्वयको सिद्धान्त। सङ्गठनमा प्रभावकारी सञ्चार प्रवाह गर्नुपर्दछ। समन्वयको लागि योजना बनाई हरेक तह र क्षेत्रमा समन्वय गर्नुपर्दछ। समन्वयद्वारा नेतृत्व र सुपरिवेक्षण कार्यलाई प्रभावकारी बनाउनु पर्दछ। सङ्गठनमा उद्देश्य र स्पष्ट रूपमा परिभाषित गर्नुपर्दछ। परिमार्जित नीतिहरू अवलम्बन गर्नुपर्दछ। समन्वय गर्दा सधैँ सरल समस्याबाट सुरु गर्नुपर्दछ। समन्वय गर्ने व्यक्तिले अरूको काममा हात हाल्ने वा हस्तक्षेप गर्ने काम गर्नु हुँदैन। समन्वय एउटा निरन्तर प्रक्रिया हो भन्ने कुरामा ध्यान दिनुपर्दछ। त्यसै गरी यहाँनिर concept of budget, budget and budgeting, budget र बजेट निर्माणको अवधारणा। अनुमानित आम्दानी र खर्चको बाँडफाँड गरिएको प्रतिवेदन नै बजेट हो। कुनै निश्चित अवधिमा निर्धारित लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि तयार पारिएको परिणात्मक आर्थिक विवरणलाई बजेट भनिन्छ। साधन र स्रोतहरूलाई नियोजित एवं नियन्त्रित रूपमा प्रयोग गर्ने तरिका वा प्रक्रियालाई बजेट भनिन्छ। कुनै निश्चित अवधिमा जस्तै वार्षिक, अर्धवार्षिक, त्रैमासिक, मासिक कुनै सङ्घ संस्थाको अनुमानित आर्थिक योजना नै बजेट हो। सङ्घ सङ्गठनको निर्धारित लक्ष्य उद्देश्य पुरा गर्नका लागि संस्थाको आम्दानी र खर्चलाई सन्तुलित ढङ्गले बनाउने, निर्माण गर्ने, बजेटको निर्माण गर्ने प्रक्रियालाई बजेटिङ भनिन्छ। क्यारेक्टरिस्टिक्स अफ बजेट, बजेटका विशेषताहरू। एक वास्तविक योजना, भविष्यका लागि तयार पारिने एक लचकदार योजना। यो विस्तृत प्रकृतिको हुन्छ। खर्च र आम्दानीको विवरण मौद्रिक एकाइको रूपमा प्रस्तुत गरिन्छ। धेरै व्यक्तिको संलग्नता हुने, मापदण्डमा आधारित हुने, बजेट कार्य सम्पादनको मापनी हो। यो चाहिँ बजेटका विशेषताहरू रहेका छन्। त्यसै गरी अर्को रहेको छ यहाँनिर फङ्सन्स अफ बजेट, बजेटका कार्यहरू। वित्तीय अवस्थाको पूर्वानुमान लगाउने, योजना निर्माण गर्ने, स्रोतहरूको व्यवस्थापन गर्ने, कर्मचारीहरूलाई उत्प्रेरणा दिने, स्रोत र साधनको वितरणमा नियन्त्रण गर्ने, विभिन्न विभाग र मातहतका कर्मचारीलाई समन्वय गर्ने, कार्य सम्पादनको मूल्याङ्कन गर्ने आदि। त्यसै गरी प्रिन्सिपल्स अफ बजेटिङ, बजेट निर्माण गर्नुका सिद्धान्तहरू। बजेट एक आर्थिक वर्षको लागि निर्माण गर्नुपर्दछ। बजेट निर्माण गर्दा पारदर्शिता र जिम्मेवारीपनाको सिद्धान्तलाई ख्याल राख्नुपर्दछ। बजेट निर्माण गर्दा व्यापकता र समावेशीको सिद्धान्तलाई अवलम्बन गर्नुपर्दछ। बजेट समय र परिस्थिति अनुरूप हल्का परिवर्तन गर्न सकिने खालको हुनुपर्दछ। बजेट खर्च र आम्दानी बीचमा तालमेल हुने गरी निर्माण गर्नुपर्दछ। बजेट सङ्घ संस्थाको लक्ष्य प्राप्तितिर उन्मुख हुनुपर्दछ। अनावश्यक खर्चहरूलाई नियन्त्रण गर्ने र सिद्धान्तमा आधारित हुनुपर्दछ। यो चाहिँ सिद्धान्तहरू रहेका छन्, बजेट निर्माण गर्नुका सिद्धान्तहरू।
त्यसै गरी अर्को यहाँनिर रहेको छ प्रोसेस अफ बजेटिङ, बजेट निर्माणका प्रक्रियाहरू। उद्देश्य निर्माण, उद्देश्यको निर्माण, परिवेशको विश्लेषण, बजेटको वर्गीकरण, सङ्गठन, बजेटको तयारी र कार्यान्वयन चाहिँ प्रक्रियाहरू रहेका छन्। त्यसै गरी फन्ड जेनेरेसन एन्ड म्यानेजमेन्ट, कोष सङ्कलन र व्यवस्थापन। सङ्घ संस्थाको लागि आवश्यक पर्ने रकम एवं आर्थिक स्रोत विभिन्न शीर्षकबाट जम्मा गर्ने कामलाई कोष सङ्कलन भनिन्छ। कार्यक्रमको नीति र उद्देश्य बमोजिम उपयुक्त स्रोतबाट बजेटको सङ्कलन र व्यवस्थापन गर्ने, ठिक शीर्षकमा खर्च गर्ने र न्यायोचित एवं सही ढङ्गले त्यसको दुरुस्त अभिलेख राख्ने प्रक्रियालाई कोष व्यवस्थापन भनिन्छ। विद्यालयमा स्वास्थ्य र शारीरिक शिक्षा कार्यक्रमको योजनालाई सफल पार्न आवश्यक पर्ने भौतिक सामग्रीहरूको व्यवस्थापन गर्न, उपलब्ध स्रोत साधनलाई परिचालन गर्न, शैक्षिक सामग्री लगायत सेवा सुविधा उपलब्ध गराउन पनि समयमै कोषको व्यवस्थापन गर्नुपर्दछ। कोष व्यवस्थापनका उद्देश्यहरू, अब्जेक्टिभ्स अफ फन्ड म्यानेजमेन्ट। बजेटको दुरुपयोग गर्न र खेर जान नदिन, कार्यक्रमको उद्देश्य अनुरूप रकम खर्च गर्ने प्रक्रिया क्रममा समन्वय ल्याउनु, त्यसै गरी मानवीय एवं भौतिक स्रोत र साधनहरूको अधिकतम उपयोग गर्नु, इमान्दारिता एवं उद्देश्यपूर्ण ढङ्गबाट वित्तीय प्रक्रिया सञ्चालन गर्नु, कार्यक्रम सञ्चालनमा सही ढङ्गबाट सही कामका लागि रकम खर्च भएको छ भन्ने कुरा निर्दिष्ट गर्नु, कार्यक्रमलाई सही दिशा दिनका लागि सम्पूर्ण स्टाफलाई नीति एवं कार्यक्रम निर्माणमा सहभागी गराउनु। त्यसै गरी अर्को रहेको छ फङ्सन्स अफ फन्ड म्यानेजमेन्ट, कोष व्यवस्थापनको कार्यहरू। बजेट निर्माण गर्ने, वित्तीय लेखा राख्ने, दुईवटा रहेको छ यहाँनिर चाहिँ। अनि त्यसै गरी बजेट निर्माण गर्ने मा चाहिँ बजेट निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ रहेका छन्। सबैको समान सहभागिता हुनुपर्दछ। बजेटले आम्दानी र खर्चको स्पष्ट पूर्व अनुमान गर्नुपर्दछ। बजेट आवश्यक परेमा थपघट गर्न मिल्ने लचकदार हुनुपर्दछ। त्यसै गरी बजेट तयार गर्दा कम खर्चिलो र व्यावहारिक बनाउनु पर्दछ। बजेट विद्यालयको आर्थिक वर्ष सुरु हुनु अघि नै बनाउनु पर्दछ। बजेट निर्माण गर्दा विस्तृत कार्ययोजना तयार गर्नुपर्दछ। 2 नम्बरको रहेको छ वित्तीय लेखा राख्ने। वित्तीय लेखा राख्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ रहेका छन्। एकमा खर्च गरिएको रकमको बिल भरपाई व्यवस्थित ढङ्गले अभिलेख राख्नुपर्दछ। स्वीकृत बजेट अनुसार रकम खर्च गर्नुपर्दछ। आर्थिक कारोबार संस्थाको प्रमुख व्यक्तिको स्वीकृतिमा मात्र गर्नुपर्ने हुनाले सो स्पष्ट हुनुपर्दछ। प्रत्येक क्षेत्र वा विभागमा भएको आर्थिक कारोबार सम्बन्धी कागजातलाई छुट्टा छुट्टै राख्नुपर्दछ। आर्थिक कारोबारको अभिलेख सुरक्षित राख्नुपर्दछ। लेखा राख्दा इमान्दारिताका साथ राख्नुपर्दछ। त्यसै गरी यहाँ अर्को रहेको छ प्रिन्सिपल्स अफ फेसिलिटी प्लानिङ, सुविधा योजनाका सिद्धान्तहरू। गुरु योजनाको सिद्धान्त, principle of master plan PMP, दिगो विकास लक्ष्यको सिद्धान्त, principle of sustainable development goal PSDG। त्यसै गरी बहुउद्देश्यीय उपयोगको सिद्धान्त, principle of multipurpose use PMU, लैङ्गिक अपाङ्ग र बालमैत्री सिद्धान्त, principle of gender disable and child friendly PGDCF, स्थानीय समुदायको सहभागिताको सिद्धान्त, principle of local community participation PLCP, पूर्ण बजेटको सिद्धान्त, principle of full budget PFB रहेको छ। यसको चाहिँ मैले यहाँनिर थोरै पोइन्टहरू मैले लेखेको छु।
गुरु योजनाको सिद्धान्त, प्रिन्सिपल अफ मास्टर प्लान। शारीरिक शिक्षा तथा खेलकुदका लागि भौतिक सुविधाको योजना गर्दा कम्तीमा 100 वर्षपछिसम्म पनि सुहाउँदो र उपयुक्त हुने सोच राखेर योजना बनाउनु पर्दछ, जसलाई गुरु योजनाको सिद्धान्त भनिन्छ। समय, समाज र वैज्ञानिक प्रविधि परिवर्तनशील छन्। यी परिवर्तनका वेग र धारलाई मध्यनजर राखेर 100 वर्षपछिसम्मको परिकल्पना र सोचाइको आधारमा खेलकुदका रङ्गशाला, covered hall, swimming pool, gymnastic hall आदि भौतिक संरचना तथा पूर्वाधारको योजना बनाउनु पर्दछ भन्ने यो सिद्धान्तको मुख्य आशय हो। त्यसैगरी दिगो विकास लक्ष्यको सिद्धान्त, principle of sustainable development goal. एकपटक निर्माण गरेपछि सधैँका लागि दीर्घकालीन तथा स्थायी रूपमा प्रयोग हुन सक्ने लक्ष्य राखेर खेलकुदका सुविधा तथा भौतिक पूर्वाधारहरूको योजना बनाउनु नै दिगो विकास लक्ष्यको सिद्धान्त हो। त्यसैगरी बहुउद्देश्यीय उपयोगको सिद्धान्त, प्रिन्सिपल अफ मल्टिपर्पज युज। शारीरिक शिक्षा तथा खेलकुदको निमित्त भौतिक पूर्वाधार र सुविधाहरूको योजना निर्माण गर्दा बहुपक्षीय, बहुउद्देश्यीय तथा बहु खेलकुद कार्यक्रमहरू आयोजना र सञ्चालन गर्न सकिने तथा उपयोगी हुने उद्देश्यले योजना गर्नुलाई बहुउद्देश्यीय उपयोगको सिद्धान्त भनिन्छ। त्यसैगरी लैङ्गिक अपाङ्ग र बालमैत्री सिद्धान्त, principle of gender, disable and child friendly. शारीरिक शिक्षा तथा खेलकुदको लागि भौतिक सुविधा विकास गर्ने उद्देश्यले योजना निर्माण गर्दा महिला, पुरुष, सबै खाले अपाङ्गता र बालबालिका सबैले समान रूपमा बिना भेदभाव शारीरिक तथा खेलकुद गतिविधिमा सहभागी हुन सक्ने बहुमैत्री योजना बनाउनुलाई लैङ्गिक अपाङ्ग र बालमैत्री सिद्धान्त भनिन्छ। त्यसैगरी स्थानीय समुदायको सहभागिताको सिद्धान्त, principle of local community participation. शारीरिक शिक्षा तथा खेलकुदको लागि भौतिक संरचना तथा सुविधाहरू विकास गर्ने क्रममा योजना निर्माण गर्दा उक्त स्थानका स्थानीय जनताहरूसँग समन्वय र सम्बन्ध कायम गरी उनीहरूको सक्रिय सहभागिता गराउनुलाई स्थानीय समुदायको सहभागिताको सिद्धान्त भनिन्छ। रङ्गशाला, जिम हल, कभर्ड हल तथा अन्य खेलकुदका भौतिक सुविधाहरू जस्तै क्रिकेट, हकी, फुटबल मैदान, स्विमिङ पुल आदिको निर्माण स्थल वरपरका स्थानीय समुदायलाई योजना बनाउनदेखि सुविधा वा खेल मैदान निर्माण गर्ने र कार्यक्रम सञ्चालन तथा प्रतियोगिता आयोजना गर्ने सबै पक्षमा सक्रिय रूपमा सहभागिता गराएर उनीहरूको सहयोग लिनु जरुरी हुन्छ। पूर्ण बजेटको सिद्धान्त, प्रिन्सिपल अफ फुल बजेट। खेलकुद र शारीरिक शिक्षाको निमित्त भौतिक पूर्वाधार तथा सुविधाको योजना र विकास गर्ने क्रममा त्यसमा खर्च गर्ने बजेटले महत्त्वपूर्ण भूमिका खेल्दछ। खेलकुद भौतिक सुविधाको योजना गर्दा सधैँ स्थायी तथा दीर्घ विकास र प्रयोगको उद्देश्य तथा सिद्धान्त अवलम्बन गर्नुपर्दछ। सुरक्षित र गुणस्तरीय निर्माणको योजना बनाएर त्यसको निमित्त पूर्ण बजेट प्राप्ति र उपयोगको सिद्धान्तलाई पालना गर्नु जरुरी हुन्छ। यहाँ रहेको छ सामग्रीहरूको खरिद, प्रोक्युरमेन्ट अफ इक्विपमेन्ट्स। सामग्रीहरूको खरिद भन्नाले शारीरिक शिक्षाको प्रयोगात्मक कक्षाको निमित्त अत्यावश्यक खेलकुदका सामानहरू जस्तै ball, bat, stand, pole, net, board, table आदिको उपयुक्त र आवश्यकीय परिमाणमा खरिद गरी उपलब्ध गराउने कार्यलाई जनाउँदछ। सामग्री खरिद र आपूर्तिका सिद्धान्तहरू, principle of equipment purchase and supply. शैक्षिक पद्धति र प्रशासनिक अनुमोदनद्वारा सामग्रीहरूको खरिद गर्नुपर्दछ। सामग्रीहरू चाहिने समयभन्दा अघि नै खरिद गर्नुपर्दछ। सम्भव र व्यवहारिकता भएसम्म सामग्रीको आपूर्ति स्तरीय हुनुपर्दछ। सामग्रीको विशिष्टीकरण जस्तै उत्पादन उत्पादक कम्पनी, ट्रेडमार्क, साइज, मूल्य आदि स्पष्ट निर्धारण गरेर मात्र खरिद गर्नुपर्दछ। सम्भव भएसम्म सामग्रीको गुणस्तरमा नघटाएर कम मूल्यमा खरिद गर्नुपर्दछ। सामग्रीहरूको खरिद ख्यातिप्राप्त व्यावहारिक संस्थाहरूबाट गर्नुपर्दछ। सामग्री खरिद गर्दा स्थानीय संस्थाहरूलाई विचार गर्नुपर्दछ। बोलपत्र आह्वान गरेर सामग्री खरिद गर्नुपर्दछ। सामग्री खरिद गर्दा डिलरहरूबाट उपहार वा कमिसन लिनु हुँदैन। त्यसैगरी टेन्डर बोलपत्र प्रक्रिया, टेन्डर बिड प्रोसेस, सामग्रीको सूची र अनुमोदन, टेन्डर सूचना प्रकाशन, बोलपत्रको मूल्याङ्कन र छनौट, खरिद आदेश र सामग्री प्राप्ति, सामग्रीको जाँच र भण्डारण, खरिद रसिदको भुक्तानी। Techniques and steps of class management, कक्षा व्यवस्थापनका तरिका वा चरणहरू। यो चाहिँ बिचमा यो रहेको छ, कक्षा व्यवस्थापनका तरिका वा चरणहरू। पाठको योजना गर्ने, खेल मैदान र सामग्रीको व्यवस्थापन, कक्षा प्रवेश र हाजिरी लिने, व्यवस्थित कक्षा सञ्चालन, अवलोकन, मूल्याङ्कन, विश्लेषण र सुधार, कक्षाको सारांश र अर्को पाठको जानकारी। त्यसै गरी यहाँ अर्को रहेको छ factors influencing in class management, कक्षा व्यवस्थापनमा प्रभाव पार्ने तत्त्वहरू, समय, स्थान र मौसम, विद्यार्थीको उमेर, लिङ्ग र कक्षाको आकार, खेल मैदान र सामग्रीहरू, शिक्षकको योग्यता र शिक्षण विधि, पोसाक र अनुशासन। त्यसै गरी शारीरिक शिक्षा र खेलकुदका सुविधाहरूको मर्मत गर्दा ध्यान दिनुपर्ने कुराहरू। विद्यालय, कलेज, विभाग र खेलकुदका क्लब तथा सङ्घ संस्थाहरूमा विद्यमान रहेका भौतिक सुविधाहरू समय समयमा चेकजाँच गरी कमी कमजोरी पत्ता लगाउने, भाँचिने र खेर जाने खेलकुदका सामग्रीहरू सुरक्षित ठाउँमा प्रबन्ध मिलाउने, खिया लाग्ने उपकरणहरू ओभानो ठाउँमा राख्ने, सबै प्रकारका सुविधा र सामग्रीहरू सफा सुग्घर राख्ने, टुटेफुटेका सामग्री सकेसम्म मर्मत गरी प्रयोगयोग्य बनाउने, भत्केको बिग्रेको भौतिक सुविधाहरू तुरन्तै मर्मत गरी खेल्न योग्य बनाउने, मर्मत सम्भारको एकाइ स्थापना गरी सबै प्रकारका सुविधा र सामग्रीहरूको मर्मत सम्भारको जिम्मेवारी प्रदान गर्ने, शिक्षकले सधैँ आफ्नो योजना अनुरूप व्यवस्थित रूपमा कक्षा सञ्चालन गर्नुपर्दछ। शिक्षकले विद्यार्थीहरूको क्रियाकलाप र अभ्यास अवलोकन, मूल्याङ्कन र विश्लेषण गरेर सुधारका लागि सकारात्मक पृष्ठपोषण प्रदान गर्नुपर्दछ। त्यसै गरी अर्को रहेको छ यहाँनिर विद्यालय स्वास्थ्य कार्यक्रमको लागि विद्यालय सुविधा र स्रोतहरूको व्यवस्थापन, भौतिक सुविधाहरू, सप्लाई र उपकरणहरू, प्राथमिक उपचार बाकस। यो चाहिँ रहेको थियो यो युनिट 2 को नोट। यसमा चाहिँ तपाईहरुलाई निम्ति चाहिँ तपाईले याद गर्नै पर्ने मेन मेन पोइन्टहरूको रूपमा मेन मेन पोइन्टहरू मैले यहाँनिर तपाईलाई चाहिँ यहाँनिर यो सेयर गरेको छु। यसमा चाहिँ तपाईले चाहिँ यो नोट गर्न सक्नुहुन्छ र मेन मेन पोइन्टहरू तपाईले चाहिँ यसलाई चाहिँ याद गर्न सक्नुहुन्छ। तपाईले मेरो भोइसलाई म्युट गरेर पनि तपाईले चाहिँ यो नोट बनाउन सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ र यसलाई तपाईले यहीँ स्क्रिनमै रहेर पनि तपाईले चाहिँ मेन पोइन्टहरूलाई तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा म तपाईलाई अरू बाँकी रहेको युनिटहरूको नोट यसरी नै म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियो तपाईले चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र अहिलेसम्म पनि मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईले सब्सक्राइब पनि गरिदिनु होला।